Welcome to my channel है। आज हामी नोभी साड भन्ने सिटी जाँदैछौँ होइन। त्यसको लागि चाहिँ हामी यो न्यू बेलग्रेडको ट्रेन स्टेसन छ है, न्यू बेलग्रेडको ट्रेन स्टेसनमा छौँ अहिले चाहिँ। भर्खर टिकट लिइयो। टिकट चाहिँ यस्तो छ है। लगभग टिकटको नोभी साड जानेको लगभग 614 रुपियाँ छ एकजना मान्छेको चाहिँ, एकजनाको त्यति लाग्दो रहेछ। अनि अहिले हामी यो ट्रेन स्टेसनमा आइएछ। अब ट्रेन चाहिँ 3 बजेर 4 मिनटको छ है। अब ट्रेन आएपछि हामी अब त्यसपछि बल्ल गइन्छ होला है त। यो बस स्टेसन भनेर भन्दो रहेछ होइन यसलाई। जेलिनिस्का स्टानिका नोभी बियोग्रेड भन्ने रहेछ। नोभी बियोग्रेड भनेको नोभी बियोग्रेडमा चाहिँ आएर चाहिँ यहाँ टिकट ट्रेन काउन्टर छ। अनि यहाँ आएर चाहिँ टिकट लिन सकिन्छ। त्यो यहाँ आउनलाई पनि तपाईँको उताबाट तेजारियामा हुनुहुन्छ भने चाहिँ त्यही अनुसारले यहाँ आउनलाई बसहरू पाउँछ होइन। के थियो अरे, बस नम्बर कति थियो त्यहाँबाट आउने?
94।
94, 94 होइन, 94 को त सेजामबाट 94मा हामी यहाँ आयौँ होइन। त्यहाँबाट आउनलाई 511 समथिङ, 511 त्यो तल पार्कमा झरिसकेपछि 511को गाडी आएर अनि त्यसपछि यता 94को गाडीमा भएर यहाँ आउनुपर्छ कि। यहाँ आएर 94मा आएर हल्का हिँडेर भित्र आएर बल्ल टिकट लिने हो। अब हामीले चाहिँ यहाँ आएर कार्डबाट पे गर्न खोजेको, खै अब इङ्ग्लिसमा हेरेको, कार्ड स्वाइप गरियो, कार्ड स्वाइप गरेको खै मिलै मिलेन। अनि त्यसो अलि भित्रपट्टि टिकट काउन्टर रहेछ, अनि त्यही गएर टिकट काउन्टर लियो। अब खै हेरौँ, अँध्यारो अँध्यारो हुन लागिसकेको छ, अहिले नै चिसो बढी छ। त्यो कारणले गर्दाखेरि अब कति बेला पुगिन्छ, लगभग 1 घन्टा जतिको ड्युरेसन देखाएको छ उहाँ पुग्नलाई। पुग्दा पुग्दा 4 बज्छ होला। 4 बजिसकेपछि अँध्यारो भयो भने त्यस्तै फोटो खिच्ने, त्यस्तै हो, हल्का फुल्का घुम्ने आउने मात्रै होला जस्तो। त्यही हो है। तपाईँहरू पनि अब नोभी साड घुम्न चाहनुहुन्छ भने अब यहाँ चाहिँ मेन नोभी बियोग्रेडमा आएर ट्रेनको यहाँ स्टेसन गुगल म्यापमा हान्नुभयो भने यहाँ ट्रेन स्टेसन देखाइहाल्छ के अरे होइन। अनि ट्रेन स्टेसनमा आएर टिकट काटेर अनि त्यो अनुसारले जान सक्नुहुन्छ। अनि फर्किने बेलामा पनि उताबाट टिकट काटेर फेरि त्यही अनुसारले आउनुपर्छ है। अब कस्तो छ हेर्दै गर्नु होला भिडियो होइन। नयाँ हुनुहुन्छ भने सन्सु भ्लग्स अफिसियललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नु होला, जसले गर्दाखेरि भिडियोहरू आइरहेको छ होइन। र अब उताको नोभी साडको तपाईँको भ्यू चाहिँ कस्तो छ हेर्दै गर्नु होला त्यो अनुसार। हाम्रो ट्रेन चाहिँ आइसक्यो है। ट्रेन चाहिँ पछाडिपट्टि छ, यसमा जाने हो नोभी साड चाहिँ। ट्रेन आइसक्यो, अब टक्क लगाएर होइन।
3 नम्बर भनेपछि त हामी पछाडि हो।
हँ? अरे, थाहा भएन। अब नोभी साडको के भनेछ केही थाहा। यस्तो इन्टरफेस चाहिँ यस्तो छ ट्रेनको। हामी चाहिँ हल्का अलि उस्तिर छौँ पछाडितिर। यस्तो छ। छन् हाम्रो विवेक भाइ, ह्यान्डसम भाइ। अब होइन, अब यसो घुम्न गइएछ। आज हाम्रो ड्युटीको अफ डे थियो, अनि त्यो कारणले गर्दाखेरि सुतेर बस्ने भन्ने कुरा प्लानिङ थियो मेरो। अब त्यो अनुसारले गर्दाखेरि एकछिनपछि यसो गरेँ, सुतेर त कति बसिरहने, फेरि राति सुत्नु छ, भोलि नाइट ड्युटी छ। त्यो कारणले गर्दाखेरि बरु यसो भए पनि घुम्न जाऊँ भनेर भन्दाखेरि नोभी साडको हल्का नोभी साड जाऊँ न त भन्ने कुरा भयो। अनि त्यो अनुसारले चाहिँ यसो निक्लेको। अब हल्का अँध्यारो अँध्यारो हुन लागिसकेको छ, यहाँ टनेल जस्तो आएको छ, यहाँ पुरा अँध्यारो भएछ यहाँ चाहिँ। अनि नोभी साड जाने भन्ने कुरा भयो। अनि त्यसपछि हामी निक्ल्यौँ। यही उसको त बस कुद्दा कुद्दा झ्याउ भयो हामीलाई पहिलो कुरा चाहिँ। त्यसपछि चाहिँ खोज्दा खोज्दा अब त्यो अनुसारले ट्रेन स्टेसनदेखि पत्ता लगाएर त्यो अनुसारले अहिले जानु लाग्यो। अनि अर्को कुरा, अहिले एकदम चिसो बढेको छ है त, एकदम टेम्परेचर चाहिँ एकदम डाउन छ यहाँको, एकदम हातै ठिलाउने खालको चिसो छ। त्यही भएर अब आउँदै हुनुहुन्छ चिसोबाट बच्नु होला, काम कामसाम गरेर होइन, काम गर्नेहरूदेखि लिएर सबै कुरा मेन चाहिँ चिसो।
चाहिँ एकदम ख्याल गरेर चाहिँ लिएर आउनु होला होइन। त्यो लिएर आयो भने एटलिस्ट के भए पनि चिसोबाट बच्न सकिन्छ। एकचोटि बिरामी भयो भने फेरि गाह्रो छ यहाँ, मेडिकेसनको लागि चाहिँ एकदम एक्सपेन्सिभ छ होइन। अब हुन त
हजुर, आराम हुनुहुन्छ?
हेल्थ टिकट, हेल्थ कार्ड बनायो भने त्यहाँबाट पनि हुनसक्छ होइन। त्यही पनि बिरामी भयो भने त त्यसै गाह्रो भइहाल्यो नि त होइन।
आज घुम्नु जान लागेको यता ट्रेन चढेर।
त्यही भएर अलिक ख्याल गर्नु होला है भन्दै गर्दा अब हामी कता आयौँ थाहा छैन, त्यही पनि यसो ठाउँ चाहिँ यस्तो छ है।
हुन्छ त नि।
हामी अहिले यो सिटी सेन्टर, मेन नोभी साडको सिटी सेन्टर भन्ने ठाउँमा छौँ होइन। यो छ है होटल सेन्टर भनेर छ, यो चाहिँ मेन सेन्टर पर्दो रहेछ कि। अनि यहाँ आइसकेको छ। अनि हामी म्याक्सिमम् भिजिट गर्न भनेर आएको भनेको यो हो है त। यहाँबाट हेर्न सक्नुहुन्छ यो चर्च हो होइन, यो भिजिट गर्नलाई हो आएको मेन चाहिँ। अनि अर्को एउटा फोर्टेस रहेको छ। अब फोर्टेस चाहिँ सकभर हामी अहिले चाहिँ यहाँ 4 बज्न लाग्यो, 4 बज्यो। अब उहाँ जाँदाखेरि चाहिँ यहाँबाट लगभग 15-20 मिनटको बाटोमा फोर्टेस छ। फोर्टेस चाहिँ एकचोटि घुम्न गइन्छ होला होइन। अब थाहा छैन के गरिन्छ, अब अँध्यारो भयो भने नजान पनि सकिन्छ। अब गएर अनि एकछिन त्यहाँ हेरौँला भन्ने कुरा हो। Let's see के हुन्छ होइन। अब अहिलेलाई यहाँ आइरहेछ। अब मौसम यस्तै छ हेर्नु, 4 बजे अँध्यारो अँध्यारो हुन लाग्यो जस्तो भइसक्यो। अब फोटोसोटो यताउति खिच्दाखेरि हेर्दाखेरि त्यही हो होइन, ढिलो भइहाल्छ। अब आज हल्का ढिलो हुनुको कारण पनि ट्रेन यहीँसम्म आउँथ्यो अलि उससम्म, तर चाहिँ त्यो अलि अस्ति न ट्रेन एक्सिडेन्ट भएको कारणले गर्दाखेरि लगभग 14 जना चाहिँ यहाँको मान्छे मर्नु बिते होइन। एक्सिडेन्टको कारणले गर्दा चाहिँ मान्छे मऱ्यो। अनि त्यो कारणले गर्दाखेरि हल्का चाहिँ बाटोमा चाहिँ हल्का अर्को बस लिएर आउनु परिरहेछ। अब अझै 1-2 हप्तालाई अझै यस्तो चल्छ होला, त्यसपछि चाहिँ सरासर आउन मिल्छ होला। त्यही भएर अहिले चाहिँ ठिकै छ, अहिले आइएछ होइन। यही हो मेन टार्गेट बिन्दु भनेको नोभी साडको यो र फोर्टेस भनेर भनिन्छ। अरू पनि छ होला, मलाई चाहिँ अलि थाहा छैन, तर मेनली चाहिँ यो दुइटामा आउँदो रहेछ है त। ल यहीँ हल्का यस्तो घुम्नु पर्यो अनि हल्का रमाइलो गरौँ, फोटोसोटो खिचौँ होइन। अनि फोटोसोटो खिचेर होइन, अनि त्यसपछि फोर्टेसतिर जानुपर्छ। भ्यू चाहिँ यस्तो छ, यही हो मेन भनेको। घुम्न रहर भएको मान्छेहरू चाहिँ आउन सक्नुहुन्छ यो ठाउँमा। अब हेर्दै गर्नु होइन, बेलग्रेडबाट नोभी साड यो चाहिँ मेन टार्गेट उस भन्छ के भन्छ टार्गेट भनेको आजको घुमाइको है त। यस्तो छ, कत्रो ठुलो चर्च हो। यो चाहिँ अस्ति न मान्छे मरेको, ट्रेन दुर्घटना मरेको भएर चाहिँ श्रद्धाञ्जली अथवा उनीहरूको यादमा चाहिँ बाले जस्तो मान्छु है मैले चाहिँ। यो के हो थाहा भएन। के छ त विवेक, कस्तो लागिरहेछ त ठाउँ, कस्तो लाग्यो?
ठिक छ दाइ, बल्ल मजा आयो यार। सर्बियाको सबसे मजा, म अझसम्म घुमेको ठाउँको सबसे दामी भनेको चाहिँ बल्ल यो ठाउँ लाग्यो मलाई है।
हो खतरा छ नि है,
त्यही नै हो। अनि
आनन्द लाग्यो नि।
मजा आयो मजा, यत्रो अनि के सपना देखिन्थ्यो होला होइन, त्यही त हो, यता आयो आनन्द के।
रुममा बसेर सुतेर जान्थ्यो होला होइन।
आहा, दामी छ ल।
अब यहाँबाट उस गरौँ होइन, यहाँबाट फोटोसोटो खिचौँ हल्का फुल्का होइन, त्यसपछि चाहिँ फोर्टेस जाऊँ न त्यहाँ। जस्तै हामी उहाँ चाहिँ गएको थियौँ नि बेलग्रेड फोर्टेस, त्यस्तै फोर्टेस चाहिँ यहाँ छ अरे होइन। अब यो यहाँ ठाउँको फोर्टेस छ अरे। अनि फोर्टेस चाहिँ सट्ट घुमेर अब त्यसपछि चाहिँ हामी फेरि 3 नम्बरको गाडी चढेर, अनि त्यो गाडी चढिसकेपछि हामी चाहिँ फेरि ट्रेनको टिकट काट्नु पऱ्यो। टिकट काटेर अनि त्यसपछि फेरि चाहिँ बेलग्रेड जान्छौँ होला है त। यहाँ पनि रहेछ त ओटिपी ब्याङ्क त। ओहो कस्तो राम्रो देखायो झन् साँझको बेला, रातिको बेला त झन् दामी देखिन्छ है। ल ल अब धेरै घुम्न पाइएन, राति भइसक्यो, केही अँध्यारो छ लगभग, उसमा हल्का फुल्का लाइटहरू मात्रै छ, त्यसले गर्दा घुम्न त्यस्तै छ। अब नेक्स्ट टाइम आउनु पऱ्यो भने भिजिट गरेर आउँदाखेरि त्यति बेला चाहिँ मजाले घुम्नेछौँ। अब हल्का फुल्का आउने ठाउँमा आइयो मेन चाहिँ होइन। अब हल्का राति भइसक्यो, अब यहाँबाट जानुपर्छ। फेरि ट्रेन चाहिँ कति बजे के हो केही थाहा छैन। अब यहाँबाट गएर ट्रेन लिनु पऱ्यो, बल्ल चाहिँ उता पुगिन्छ रुमतिर। त्यसैले अब आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु होइन। हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, लाइक सेयर र सब्सक्राइब गर्दै गर्नुहोला। See you in next vlog.